सो गाइस, नमस्ते सबैजनालाई। अनि यो क्लिप चाहिँ म खास गरी म यो जुन मैले अहिले भिडियो अपलोड गर्दैछु मेरो दिदीको बिहे, म त्यसमा एड गर्नेवाला छु। अनि पहिलो कुरा त हजुरहरू सुरुदेखि अन्तिमसम्म नै हेरिदिनु होला, धेरै पनि छैन, त्यही 7-8 मिनट त्यस्तै छ होइन। म बिच बिचमा भन्दै जान्छु कि यस्तो यस्तो कस्तो कस्तो भएको थियो भनेर होइन। भ्लग हाल्नु पऱ्यो भनेर मेरो फोनमा हेरेको थिएँ नि, फोनमा हेर्दा चाहिँ यो बेकोहरू चाहिँ धेरै भएर रहेछ क्या, बेकोहरू चाहिँ धेरै, त्यहाँ क्लिपहरू चाहिँ धेरै रहेछ। अनि त्यसपछि ओके भनेर अपलोड गरिदिउँ भनेर चाहिँ जस्ट मेमोरी पनि हुन्छ होइन। भोलि पर्सि मेरो छोराछोरीले पनि देख्छ, दिदीको छोराछोरीले देख्छ, मेरो भान्जा भान्जीहरूले पनि देख्छ होइन। अनि मामा मामा चाहिँ आउनु भएको रहेछ मम्मीको बिहामा भन्ने अभियसली थाहा भइहाल्छ, मेरो छोराछोरीलाई पनि थाहा भइहाल्छ, मेरो बाबा पनि जानुभएको रहेछ भनेर होइन। अभियसली म अलवेज भन्छु कि मैले भ्लग बनाउनुको मेन रिजन चाहिँ it's my memories, मेरो पास्टलाई म एकचोटि हेर्न सकौँ, मेरो पास्टलाई एकचोटि सम्झिन सकौँ। हुन त पास्ट is past भनेर भन्छन् अरूले, तर पनि भ्लगमा चाहिँ म राम्रो कुरा नराम्रो कुरा स्पेसली म मेरै मात्र ढाल्छु, अरूको नराम्रो कुरा लिएर म भ्लगमा डाल्दिनँ होइन। ओके, सो गाइस, हामी चाहिँ आएको छौँ है यहाँनिर। ए कुन चाहिँ लिएर यो छोडेर पनि यहाँ राख्दैछ होइन। के यही लाने? यो त बाथ एन्ड बडी क्या, त्यो बडी वास क्या यो नुहाउँदाखेरि क्या। अनि आएको होइन, यसले मलाई बिहानै होइन जुत्ता किनिदिन्छ भनेर उठायो। अनि आएँ म, अनि ए योसँग आएँ। अनि हेर्नु है, यसले मलाई जुत्ता किनिदिन्छ भनेको यो चाहिँ सबै छोरीको प्रब्लम है भनेर ल्यायो। अनि अर्को दोकानमा त्यतिर एउटा त मन पऱ्यो, तर त्यो भन्दा बरु कि अरू पनि खोजौँ न भनेर हामी यतानिर आयौँ। अनि यतानिर आएपछि त्यहाँ पनि भेटिनँ क्या, ऊ त्यहाँ परतिर पनि भेटिनँ। अनि यो यसले भन्यो ल जुत्ता पसलमा हिँड्न त भनेर, मेरो केटीको जुत्तामा हिँड्न त भनेर केटीको जुत्तामा हिँड्न आएको। उसलाई फेरि मेरो जस्तो चप्पल चाहिएर देखाएको, फेरि त्यो पनि भएन अरे। अनि अर्को त्यो अब छोडिदियो, त्यो चप्पल छोडिदियो। अब यता यता बडी वास कता कता छ होइन, फेस वास कता कता छ भनेर हिँड्नु पो गयो। अब मलाई त बालै छोडिदियो। अब गएको अब कति बज्यो थाहा छ? 2:20 भयो। अब त्यही लिएर जानुपर्छ। हो त्यस्तो, हो त्यस्तो। अनि आइज ल। हँ तैँले अनि त्यो किन नलिएको लिएर ल। ओके गाइस है, ला यो जुत्ता फाल्नु पऱ्यो भनेको त फाल्ने ठाउँै देखिनँ है, कहाँनिर यहीँ फालिदिन्छु, यहीँ राख। ए होइन होला, यहाँ त होइन होला, होइन होला, यहाँ एकछिन, यहाँ कहाँ गयो यार रास्ता? ए यहाँ रहेछ, यहाँ। ए मैले पनि फालिदिएँ, किनभने मैले नयाँ जुत्ता पाएँ नि त। अब दिदीले बिहानै उठाएर लग्यो किन होला भनेर जुत्ता किनिदिनु रहेछ। अब ठिकै छ नि त, अब किनिदिन्छ भने त मैले के गर्नु होइन, अन्त माया हो। अनि यो टी सर्ट चाहिँ अब मैले किनेर लिएर गएँ। मैले नयाँ जुत्ता पाएपछि मैले पुरानो फ्याँकिदिएँ। अब हुन त जसले पनि अब नयाँ पाएपछि पुरानोलाई त के वास्ता। पागल केटी 1 2 3 के भएर रमला तेरो यो? सिरैमा सिरबन्दी जसो ल। सिरैमा सिर। बिहे चाहिँ शनिबार थियो भने शुक्रबारको दिन, शुक्रबार दिन चाहिँ मैले भेना गाडी लिएँ। भेना गाडी लिएर दिदी र म खास गरी भन्नुपर्दाखेरि सुरुमा चाहिँ डेकोरेसनको लागि हामी चर्चमा गएको थियौँ। दिदीले चाहिँ मलाई फोन गरेर भेनालाई भनिदिनु भएर मैले भेना गाडी लिएर गएँ, किनभने दिदीले जुत्ता पनि किन्नुपर्ने थियो, मैले पनि लुगा किन्नुपर्ने थियो। म कन्फ्युज भइरहेको थिएँ कि म दिदीको यहाँ लगाम के, अब मसँग पेन भेस्टहरू, नयाँ नयाँ टी सर्टहरू पनि थियो, पेन्ट सर्ट पनि थियो, जुत्ता पनि थियो होइन। अनि त्यस पछाडि तर सबैले भन्छ होइन कोट पेन्ट लाउनुपर्छ, कोट पेन्ट लाउनुपर्छ भनेर, तर म त्यो मेरो फोटो चाहिँ देखाउँदिनँ। मेरो गाला पुकु पुकु भइरहेको थियो त्यति बेला, यति धेरै फुट्न लागेको जस्तै मोटा थियो त्यति बेला। अहिले पनि खासै त छैन, अहिले पनि मोटाइ छु। नेपाली दोकानतिर गएँ, नेपाली दोकानतिर अलिक रेडिमेड सस्तो मस्तो पाउँछ कोटहरू, यतातिर चाहिँ गएको थिएँ। अनि मलाई मन परेन, 4-5वटा नेपाली दोकानमा गइसक्यो, मलाई मनै परेन, कस्तो रेडिमेड क्या त्यो ठ्याक्क बनाएर वाला हुन्छ नि, त्यो भएन। अनि नेपाल दोकानतिर क्वालिटी पनि लो, हेर्दाखेरि नै ए भने जस्तै क्या, त्यो नाच्दाखेरि लाउने लुगा जस्तै मलाई त्यस्तै लाग्यो। अनि मैले भने होइन अब केही छ र, आफूलाई पनि हुन्छ, बल्ल बल्ल दिदीको बिहे भएको छ, ठिकै छ भनेर मैले कोट किन्ने निर्णय गरेँ, राम्रो होला। अनि त्यस पछाडि दिदी र म गयौँ, दिदी र म गयौँ। अनि मेरै लागि खोज्दा खोज्दै 4-5 घन्टा हाम्रो घरदेखि त्यस्तै 20 माइल्स जस्तै चाहिँ मैले दिदीलाई कुदाएर लिएर गएर गाडीमा, खास गरी त्यसको पनि जुत्ता किन्नुपर्ने हो होइन, कुदाएर लिएर गएर गाडीमा गएर अनि लिएर आएको। त्यो मेरो लागि कोट किन्दा ओर्दा लगभग 6 नै बजिसकेको थियो। हामी त घरमा त 7 बजीतिर नै आएको थियौँ बेलुकी।
तो 200 रहता है। ये एक्सपेंसिव वाला है।
तो टू तो
इसका ओरिजिनल प्राइस है 400 बक्स।
तो टू टू
It's on a discount.
तो 250 का क्या होगा? I mean, to देखिए।
ओ, क्या देख रहा है?
ये सारे को पता है, इधर महंगा होता है, पर हम भी समझता है आपका इतना बड़े में बिजनेस है, है ना? पता है, मैंने भी काम किया है, पर इधर नहीं, नेपाल पे मैंने भी काम किया है। इसमें तो नहीं, पर एक क्लोथिंग स्टोर था, पर हमको सारे पता है। ये नहीं कि आपको ट्रिक करने के लिए मैंने नहीं बता रहा हूँ, और ऐसे भी।
नहीं, नहीं।
ओके,
बॉस, ट्रस्ट। You are cash.
हाँ, यस।
अनि अब आयो बिहेको दिन। 8:30 बजी उठायो त्यसले मलाई। अनि ब्रस गऱ्यो अरे, अनि त्यसलाई म पर्खिरहेँ भेना गाडीको छेउमा। भरे त तँ त भित्रबाट त यति ढिलो आयो होइन, यति ढिलो आयो, किन ढिलो आएको भनेर भनेको थियो अन्तिममा। अनि अन्तिममा चाहिँ त्यो भेनाले दिदीलाई त्यो ज्वेलरी किनिदिनु भएको रहेन रहेछ। अनि ठ्याक्क भेना पनि त्यही दिनै किनेर आउनु भएको रहेछ नि, त्यही देखाउँदै ओर्दै के के गर्दा ढिलो गरेको।
आजको दिन चाहिँ बिहेको दिन। अनि म चाहिँ बेहुलीलाई लिएर, बेहुली सिँगारपटार गर्नको लागि बेहुलीलाई लिएर जान लागेको छु। लुगा चाहिँ यहाँ छ, फोटोसुटको लागि चाहिन्छ भनेर भन्दैछ। आज बिहान मुख मात्र धोएको छु अनि ब्रस पनि गरेको छु। क्रिम सिरिम केही, फेस वास सेस वास केही लगाएको छैन, एकदम प्योर छु होइन। त्यही भएर गुड मर्निङ। ला बेहुली फेरि कहाँ हराइन्? 12 बजीदेखिको बिहे, अहिले नै 9 बजिसक्यो। यति 9, 10, 11, 12, 3 घन्टा मात्र छ। खै के गर्छ, खै के गर्छिन्, के गर्छिन् बेहुली। ढिलो नै रहेछन् आज, थाहा छैन। 12 बजीदेखिको बिहे, म चाहिँ बेहुलीलाई लिएर जान लागेको छु। केही गरेको छैन, ब्रस गरेँ, मुख धोएँ, बस त्यति मात्र। अनि यहाँ चाहिँ बेहुलीको लुगा छ, फोटोसुट पनि गर्ने भनेर भन्दै हुन्छ। अब हेरौँ होइन, खोइ बेहुली आउँदै आउँदैन फेरि, खै किन किन आउँदै आउँदैन। ए, बिहान छ एकदम। शुभ बिहानी हजुरहरूलाई पनि। अब बेहुलीलाई बोलाइकन लाग्नुपर्छ।
अनि मैले मेकअपमा चाहिँ त्यसलाई लिएर गएँ। अनि मेकअपमा त्यो खासै फुटेज चाहिँ छैन त्यति बेला। मेकअपको त्यो मेकअप गरिदिइराख्नु भएको दिदीले मेकअप गरिदिनु भएको त्यो भिडियो सिडियोको फुटेज चाहिँ छैन, किनभने त्यस्तोतिर मलाई खिच्न अलिकति लाज पनि लाग्छ होइन। म चाहिँ अलिकति कस्तो छु भने, सबै कुरा आफैलाई मात्र क्या, आफैलाई मात्र फोकस, अरू कोही आयो ओरो भने इन्टरप्ट गरो ओरो भने अलिकति लाज लाग्ने हो भने खै के क्वालिटी हो त्यो होइन, सायद त्यही भएर अनि छैन, त्यो चाहिँ छैन। जस्ट मैले एउटा सानो त्यो टिकटक बनाउनुको लागि अथवा सानो भिडियो 10-15 सेकेन्डको भिडियो खिचेको थिएँ, अनि त्यो चाहिँ मैले यहाँ ठ्याक्क
त्यो अघिको उ गरेको थियो कि।
अनि त्यस पछाडि म भेनाकोमा लुगा लाउन आएँ। लुगा लाउन आइसके पछाडि भेनाले मलाई ज्वेलरी दिएर म दिदीकोमा गएँ, किनभने त्यही उयोसँगै ज्वेलरी पनि। अनि गइसकेपछि अझै मेकअप गरिदिनै सक्नु भएको थिएन। म त आत्तिएर कस्तो भएर छु, किनभने भेनाले फोन गरेको गरेको हुनुहुन्थ्यो क्या, यस्तो कन्टिन्युसली फोन। फेरि दिदीको त्यति बेला कस्तो भएको थियो भने दिदीले सिमै निकाल्नु भएको थिएन। अनि भेनाको ममा मात्र नम्बर थियो, मेरो मात्र नम्बर थियो, मेरोमा मात्र कल गरेको। मैले त मेरो फोनै जिम्मा लगाएको थिएँ त्यसलाई, ला फोन तै बोक भनेर। ल ल आउँछु आउँछु सब भनिरहेछ, यता मेकअप गर्दै मेकअप सकेकै छैन, आउँछु आउँछु फोन गरेको गरेको हुन्छ। 30 मिनट, 45 मिनट, 1 घन्टा पछाडि बल्ल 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 त्यही पनि भिडियो सिडियोहरू खिचिदिनु भएर होइन, अनि बल्ल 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 सक्नु भएर अनि हामी गयौँ। जानुभएको?
ओके।
धेरै पछाडि देखेँ दाइलाई पनि। खुसी लाग्यो दाइ। ओके गाइस, मेरो भ्लग चाहिँ सकिया छ होइन, तर म तपाईँहरूलाई भन्छु त्यो दिन कस्तो कस्तो भएको थियो भनेर। खास गरी मैले यो भ्लग हाल्नुको रिजन भने मैले भने नि, पछि गएर मेमोरी हुन्छ अलिअलि मसँग क्लिप त म के थाहा भोलि गएर म डिलिट गर्नु सक्छु त्यो क्लिपहरू, त्यही भएर डिलिट गर्नुभन्दा अगाडि म गरिदिउँ न, लगाइदिउँ भनेर नि हो होइन। अनि त्यस पछाडि अनि बिहे भयो, राम्रै भयो बिहे, अनि सबै सकियो बिहे। अनि त्यस पछाडि यता चर्च चाहिँ घरबाट भन्दा अलिकति पर, अलिकति निकै टाढा भएको थियो। अनि त्यो दिन चाहिँ भेनाको गाडी नै, भेनाको भ्यान नै मेरो रिजर्भमा थियो होइन, मैले कुदाइरहेको थिएँ भेनाको भ्यान। अनि बिहे सक्यो होइन, बिहे सकेपछि अनि भेनाको गाडीमा सामानहरू ओसार पोसार ओसार पसार ओसार पसार गर्न धेरै गरी ओसार पसार। अनि त्यो दिन चाहिँ गलियो, धेरै गलियो गलियो। अनि अब राति घर आयो, आएर अब बेलुकी अब I think 2 मन्थको लागि म त्यहीँ बसिरहेको थिएँ भनौँ न। तर त्यहाँनिर चाहिँ मैले त्यस्तो भ्लग बनाएको थिएन, किनभने मेरो पर्सनल प्रब्लमहरू थियो नि, त्यो प्रब्लमले गर्दाखेरि क्यामेरामा जति म उयो गरे पनि मैले सकिनँ क्या, मैले कि जति क्यामेरामा भिडियो बनाउनु खोजेँ पनि सकिनँ। त्यही भएर पनि मैले भ्लगहरू बनाउनु स्टप गरेँ। तर no worries guys, I'm back. अनि त्यही हो, भ्लग चाहिँ यसरी नै सकिएको छ। मलाई कस्तो फिल भयो भन्ने मेरो उयो हो, मेरो धारणा म राख्दैछु होइन। बिहेको अघिल्लो दिनसम्म केही पनि भएको थिएन। दिदी र म बिहानदेखि दिदी र म बेलुकीसम्म अब यस्तो घुम्यौँ, दिदी र म यस्तो घुम्यौँ होइन। अनि बिहेको दिन चाहिँ मेरो पर्सनल फिलिङ्स मैले अझैसम्म मैले कसैलाई पनि सेयर गरेको छैन। मेबी मेरो गर्लफ्रेन्ड थियो भने सेयर गर्न सक्थ्यो होला, किनभने कस्तो हुन्छ भने केही केही कुराहरू यस्तो हुन्छ, दिदीबहिनीहरूलाई सेयर गर्नु अलिक मिल्दैन क्या होइन। अनि तर कास मेरो गर्लफ्रेन्ड छैन, मेबी इन फ्युचरमा हुनसक्छ। त्यो दिन मलाई कस्तो फिल भएको थियो, त्यो दिन दिदीको बिहे होइन, दिदीको बिहे त्यही पनि तपाईँको यतानिर अमेरिकामा। How was my feeling भन्ने चाहिँ म भन्छु तपाईँलाई। भित्रभित्रबाट कस्तो म भावुक टाइपको भएको थिएँ होइन। हुन त मैले यति चाहिँ खाएको थिएँ होइन, बट ओके त्यो जोक्स छोडिदिउँ, अब सिरियस है। कहाँबाट के झट्टाएर मेरो माइन्डमा कस्तो फिल आयो भने मेरो माइन्डमा, ल ओके गाइस, हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला। अनि यो भनेको चाहिँ दिदीले उताबाट नेपालबाट आउँदाखेरि ल्याइदिनु भयो। जस्ट मलाई चाहिँ लागिरहेको थियो यो चाँदीको उयसमा यो चाँदीको उयसमा यो रुद्राक्ष माला चाहिँ हालेर ल्याइदियो भनेर भनेको थियो मैले दिदीलाई। अनि ठ्याक्कै ल्याइदिनु पनि भएछ, त्यही हो। अनि यो चाहिँ मैले नेपालमा हुँदाखेरि मैले पशुपतिनाथ मन्दिरको छेउबाट मैले किनेर ल्याएको थिएँ। त्यही हो, अब यी दुइटा छ, खोलेर त खोल्नु त खोल्दिनँ, मलाई मनपर्छ नि त्यही भएर। ल ओके गाइस, हजुरहरूलाई कस्तो लाग्यो, यस्तो अलिकति यस्तो गरेर भिडियो बनाउनु त, हजुरहरूलाई कस्तो लाग्यो हेरेर भनिदिनु होला। धेरै क्लिप पनि छैन होइन, त्यही चार पाँचवटा क्लिप त्यस्तो मात्र छ, तर पनि एउटा यो यादगार होस् भनेर मैले चाहिँ यो हाल्न खोजेको हो। अनि त्यही हो, त्यही भन्छु हजुरहरूलाई पनि। हस् हस्, धन्यवाद, नमस्ते।